बालककालदेखि नै 8 वर्षको उमेरमा यहाँबाट गएपछि मेरो गार्जियन कोही पनि भएन। मलाई पढ भन्ने मान्छे थिएन। जति मैले पढेँ आफ्नै बुद्धिले, अब कहाँबाट पढ्नुपर्छ भन्ने ज्ञान आयो मलाई थाहा छैन।
भनेको 100 सालको कुरा।
म 8 क्लाससम्म काठमाडौँमा पढेँ, पदमपुर हाई स्कुलमा। त्यहाँबाट म बनारस गएँ। बनारसमा गएर मैले एमएलएलबी सिद्ध्याएँ। अनि 8 वर्ष 10 वर्ष त्यहाँ बनारस बसेँ। अब त्यो बनारस जस्तो ठाउँमा मन्थलीको मान्छेलाई चिन्ने को हुन्छ? मैले त बाउले दिए भत्ताले जाँड खाएर लडिरहेको भए नि हुन्थ्यो नि, किन पढ्नु पर्थ्यो र? त्यो पढ्नुपर्छ भन्ने बुद्धि पनि आफै आयो। त त्यसको अर्थ के भने म अलिकति सानैदेखि अलिकति अहङ्कारी जस्तो। जुन दिन मैले पढाइ सकेँ त्यो दिनदेखि मैले बाउको पैसा खाएन। हेर्नुहोस् है, बिहा गरेँ आफ्नै केटी खोजेर, पढेँ आफ्नै बुद्धिले, जागिर आफ्नै परिश्रमले खाएँ, जागिर आफ्नै मर्जीले छोडेँ। मैले खाइनँ, मैले आफ्नै कमाएर खाएँ। दुईजना बुढाबुढी थियौँ, 248 रुपियाँ तलब आउँथ्यो। आनन्द रहित 6 मास भात खान पुग्ने काठमाडौँमा। 248 भएपछि 148ले पुग्ने, 100 त बाँकी रहने।
कति सालको कुरा हो यो?
यो 18 सालको कुरा।
18 सालमा 200 यहाँ हो।
18 सालमा म हाकिम थिएँ, बागमती अञ्चल करडा।
त्यो बेला काठमाडौँमा आनाको जग्गा कति थियो?
200 है।
त्यो 248 तलब खाँदा काठमाडौँमा कति आनाको जग्गा कसरी थियो?
जग्गा त किन्न गइएन, याद भएन। सुन चाहिँ 148 रुपियाँ थियो तोलाको।
अहिलेको हिसाबले 2.5 लाख तलब हो सर।
148, 198 रुपियाँमा सुन पाइन्थ्यो तोलाको।
ए, अहिले आमा हुनुहुन्न?
बाबा हुनुहुन्न
हजुरको श्रीमती ए हुनुहुन्छ?
छ। ए बुढाबुढी मजासँग बसेका छौँ, आनन्दसँग उपर खुट्टी लाएर यो भात खाएर।
अनि छोरा छोरी कता कता हुनुहुन्छ?
छोरा एउटा छ, छोरी एउटी छ।
हजुरको छोराको शुभ नाम
छोरी बिहा गरेर दिएँ, उसका घर गई। छोरो मेरो यही तामाकोसीमा नोकरी गर्छ, काठमाडौँ अफिसमा, निरज घिमिरे।
के नाम हो? कति वर्ष हुनुभयो उहाँ?
त्यो केटो 21 सालको बा, 21 सालको हो, कति 56 वर्ष भयो होला।
ए, नाति नातिनाहरू?
छोरीका नि दुईटी छोरी, छोराका पनि दुईटी छोरी, चाडी छन्।
ए
एउटी नातिनी यहीँ आएकी छ, युनिसेफको स्कुल बनाउँदै हिँड्छ, इन्जिनियर छ। म ठुली मलोतिर कता कता स्कुल बनाउँछु।
ए, आज हजुरको पेन्सन छ?
पेन्सन छैन, मैले 12 वर्ष नोकरी गर्ने छोडिदिएँ।
अहिले आफू बस्ने बाँच्ने बाटो भनेको छोराछोरीले कमाएर दिन्छन्।
दिन्छन्
त्यही त, उनीहरूले थेगे भनौँ न।
छे भन्दा पनि हुन्छ।
ए, आमा कति वर्षको हुनुभयो?
यसो भयो, आमा 80 वर्षको भयो। छे भन्दा नि यसो भयो, मैले छोराको कमाइ पनि अहिलेसम्म खाएको छैन।
अहिले हजुरहरू जिउने बाटो?
म आफै काम गर्थेँ। यो 6 महिनादेखि यो कोरोना लागेपछि मात्रै म गाडी साडी चलाउँथेँ, टिपर चलाउँछु, बस चलाउँथेँ, सबै गर्थेँ। म आफै ड्राइभर, सारा कुरो म आफै गर्न सक्छु। म आफै कमाएर खान्थेँ। मैले छोराको कमाइ पनि खाएको छैन, बाउको कमाइ पनि खाएको छैन, आफै।
ए, आफै परिश्रम गर्नुहुन्थ्यो?
म अहिले पनि गर्छु, भोलि यो बाटो खुलोस् न, म कहाँ कमाएरै खान्छु नि, कहाँ म छोराको कमाइ खान्छु।
तपाईँ गाडी चलाउनुहुन्छ अहिले यो उमेरमा पनि?
अहिले पनि त्यो ठुलो हेभी गाडी चलाउँछु म। कहाँ
छोड्नु हो त्यो बेला?
जागिर के थियो भने हामीले जागिर खाँदाखेरि यस्तो घुस खाने बटुल्ने करोडपति हुने दफा थिएन। 2-4 हजार। अब मैले जग्गा किनेको थिएँ एउटा कति 12,000मा, 18 सालमा जागिर खाइयो, 25 साल थियो, 5-7 वर्षमा 10, 15, 20 हजार चाहिँ पैसा जुट्याएर छ। अनि 12,000मा 3 रोपनी जग्गा किनेको थिएँ चाबेल मेन रोडमा। त्यो अनि माइला भाइलाई दिएँ, उसले घर बनाएर बसिरहेछ। त्यस्तो सस्तो थियो हगि। त्यसो हुनाले त्यति बेला अनि गाडी साडी हालेर म जागिर छोड्दाखेरि के हो भने जागिरमा त्यो ठुलो चार्म केही पनि थिएन, तलब खाने चार्म थियो। अनि किचकिच किचकिच गर्न थालेँ क्या। अब जागिर खाइयो, देश विदेश गइयो, तालिम लिएर आइयो, अमेरिका गइयो, पढेर आइयो, मनिला गइयो, पटना गइयो, दिल्लीमा बस्यो, सारातिर पढेर आइयो। कहाँ न कहाँ जग्गा लन्ठीहरूले हकार धकार गर्ने के डाइरेक्टरहरूले चित्त दुख्यो, छोडिदिएँ।
कुन पोस्टमा खानुभयो?
म अर्थ मन्त्रालयको उपसचिवमा 4पल्ट राजीनामा गरेँ। राजीनामा स्वीकृत नगर्ने, हैरान पार्थे। चौथो पटकमा गएर राजीनामा स्वीकृत भयो।
अनि आएर घर बसेँ आनन्दले। यहाँ प्रधान पञ्च, यहाँ प्रधान पञ्च बनाइदिन्थेँ। फेरि प्रधान पञ्च मेरो पालाभरि चुनाव भएन,
कति सालमा छोड्नुभएको तपाईँले?
मैले छोडेको 32 सालमा
उही बेला रहेछ त, उही बेला क्या।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
उही बेला। अनि 36 सालदेखि जहाज चल्यो, यहाँ आएँ बसेँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो सर?
यहाँ प्रधान पञ्च टिको लगाइदिन्थेँ, चुनाव हुँदैन थियो।
ठिक।
यो मन्थली सुरुदेखि लास्टसम्म मै प्रधान पञ्च थिएँ, लगाइदिन्थेँ टिको मलाई त्यत्तिकै ठाडै। यहाँ चुनाव हुँदैन थियो मन्थलीमा, चुनावै नभएको पञ्चायत यो।
जस्तो रामेछाप जिल्लाको समग्र जिल्लाको विकास नहुनुमा, विकास हुन नसक्नुमा तपाईँको राष्ट्रिय पञ्चायतको अध्यक्ष समेत भइसकेका, राजाको दाहिने हात भइसकेका चाहिँ नवराज सुवेदी लगायतकाहरूको इच्छा शक्ति नै नभएको र प्लेन ल्याउने उनीहरूलाई रहर भयो, गाडीको बाटो ल्याउने रहर भएन भन्ने पनि आरोप चाहिँ भयो। यो त्यसमा के भन्नुहुन्छ?
यो के भने तपाईँ एउटा कुरो विचार गर्नुहोस्, तपाईँले छोरा र छोरी पाउनुभयो भने छोराले कहिले पनि बा मलाई पुतली किनिदेऊ भन्दैन, फुटबल किनिदेऊ भन्छ।
भन्छ हो।
छोरीले पुतली किनिदेऊ भन्छ। यो जन्मजातै भगवान्ले या प्रकृतिले जेले भन्नुहोस् दिएको हुन्छ। त्यस कारणले 10 महिना पेटमा राखेर ज्यान माया मारेर जन्माएको बच्चा पनि सुतिराखेको छ भने आमाले दुध खुवाउन जान्न, च्या गरेर कराएपछि मात्रै जान्थे हो। भने त्यो जागरण जनतामा हुनु पर्यो। तपाईँले नवराज सुवेदीले 30 वर्ष खाए, 2020 सालदेखि 48 साल छ, 28 वर्ष मान्य भयो, ठुलो पदमा नि भयो। जब केही पनि नगरिकन खुरुखुरु मान्य हुन पाइन्छ भनेदेखि दुनियाँ लफडा किन गरिराख्ने? खै यहाँको जनतामा जागरण, समातेर गाला पड्काउन सक्ने जनता आज पनि विकास नभएको किन?
ए
आज यो छाडापना भएको किन? आज यो भ्रष्टाचार व्याप्त भएको किन? खै बोल्ने जनता? समातेर त्यो गृहमन्त्री अर्थ प्रधानमन्त्रीका गाला पड्काउन सक्ने जनता हुने हो भने खान्छन्, घुस खान पाउँछन्? पाउँदैन। जब केही पनि नगरिकनै खुरुखुरु मान्य हुन पाइन्छ भने किन गरिराख्ने त लफडा? आनन्दसँग बसिदिए मान्यहरू पनि गरेन। जहाज त उनका स्वार्थले ल्याए, जहाज त उनका स्वार्थले ल्याए, हिँड्न गाह्रो हो जहाज ल्याए।
उनीहरूलाई भइहाल्यो, उनीहरूलाई भइहाल्यो त, उनीहरूलाई भइहाल्यो, उनीहरूलाई सजिलो पार्न, उनीहरूलाई सजिलो पार्न।
ऊ आफैलाई सजिलो त हो। सदरमुकाम मन्थली किन सारे? मन्थली सदरमुकाम तपाईँले उपयुक्त देख्नु भएको छ? खै ठाउँ हग्ने ठाउँ पनि मान्छे हाकिमलाई छैन। अरे बारी बगैँचा हुनु पऱ्यो। सदरमुकाम भनेको प्लान्ड वेमा घर बन्नु पऱ्यो, सडक बन्नु पऱ्यो, पार्कहरू हुनु पऱ्यो, खुला हावापानी हुनु पऱ्यो, पानीको सारा व्यवस्था खोइ पानीको ठसठसी छ, बस्ने बस्ने ठाउँ छैन। किन सदरमुकाम सार्यो भन्दा नारायण बाबुले ढुङ्गाले हानेर लखेट्थ्यो नवराजलाई, उता नारायण बाबुलाई जवाब पुग्यो, रित्ते पारिदिए, त्यो नारायण बाबुको रिसले यहाँ सारिदिए।
नारायण बाबु श्रेष्ठ भन्ने मान्छे उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो?
विशेष भँगेरीको
ए भँगेरीको नारायण बाबु श्रेष्ठले चाहिँ नवराजलाई चाहिँ दुःख दिने,
ऊ विरोधी, ऊ सधैँ विकास गर भनेर ऊ कराउने नारायण बाबु।
नारायण बाबु चाहिँ
अब यिनलाई विकास गर्नु नपर्ने, किनभने यो आफै त्यसै लटपट पार्छ, जितिहाल्छ यहाँका बिचरा। अहिले त पैसाको भरमा चुनाव हुन्छ, उति बेला त सामान्य खामले हुन्थ्यो, ठुलो खाम पनि चाहिँदैन थियो है भने। अनि यो दुनियाँभरको बाटो ल्याउने, अर्को ल्याउने, अर्को ल्याउने, नाना नौरङ कसरत किन गर्नु पऱ्यो? सुती सुती मान्य हुन पाइन्छ भने भएन। तपाईँलाई घर घिउ भात घरैमा जुट्या छ भने कहाँ तपाईँ सडकबाट गरेर जानुहुन्छ? जानुहुन्न नि त, किन जानु आवश्यक।
आवश्यकता नै जानुपर्ने कुरा
त्यस कारणले अहिले पनि भ्रष्टाचार बढेको, शान्ति सुरक्षा नभएको, जीवधनको सुरक्षा नभएको, तपाईँको मान्छे विकास नभएको, आवश्यकता न पहिचान नभएको, यत्रो कोरोनाको मारामारीमा यी चोर कुत्ता सालाहरू यी लोकल गभर्मेन्टले एउटा एउटा PCR machine किनेर राख्नु पर्दैन? लु भन्नुहोस् त, मनुष्यता त्यो हो? साला कामना काजा आते न पाते गोरु मुतेका नाउँमा 8 करोड खर्च गरेर शालिग बनाएका छन् त, बनाउन लागेर 8 करोड त्यहाँ खर्च गर्नु हुँदाखेरि 1 करोड खर्च गरेर एउटा मेसिन राख्नु पर्दैन? हो भने ऊ माथि रामेछाप डाँडामा यहाँ एउटा, उता ठोसेतिर एउटा गरेर दुई तिनवटा राखिदिनु पर्थ्यो। जनताको जीवनको सुरक्षाको माया छ कसैलाई? किन नराखे? किनभने अब आवश्यकता छैन, कोही छैन बोल्ने, जनता आनन्द छ, चिया गर्ने कोही छैन, आमाले दुध किन खुवाउने भन्नु छैन।
जनता किन खुवाउनु?
आजको आवश्यकता के हो भन्ने नै तिर कोही जाँदै गएनन्। तत्कालै गर्नुपर्ने होइन, आइसोलेसन वार्ड कमसेकम त किन सकिँदैन? सकिँदैन। एउटाको खेत भाडामा लिएर सिमेन्टी दलेर जस्ता छाएर 50वटा बेड त्यहाँ तयार गर्न सकिँदैन? 1-2 करोड खर्च हुन्छ त के भयो त? गाउँपालिका हरेक गाउँपालिकाले 1-1 करोडले, नगरपालिकाले 5 करोडले भनेर डन्ठा लगाएर गर्न सकिँदैन? गरौँ न ल, मलाई दिउँ त आदेश, 1 महिनामा पारिदिन्छु म तयार। किन सकिँदैन?
एउटा खुलेआम भारत इन्डियामा गली गलीमा छ्यास छ्यासी बिक्ने युरिया मल किनेर जनतालाई उपलब्ध गराउन, सिटीमा गएर पैसा तिरेर उपलब्ध गराउन नसक्ने नालायक पत्रु सरकार भएको देशमा यहाँ केही हुन्छ अर्थ के जान्छ भन्नुहोस् त? तपाईँ इन्डियाबाट ल्याएको खर्च जोड्नुहुन्छ, भाडा भन्सार जोड्नुहुन्छ, जम्मै जोडेर त्यो किसानलाई मुज्याएर पैसा लिएर अनि मल बेच्नुहुन्छ। त्यही मल पनि तिनले पाउँदैनन् कहिले, यसपालि पनि पाएन। किन भन्दा मल अरू माडेले मगाएको हुन्छ, उसका मल बिकि नसकिकन भूमि सुधार मन्त्रीले मल मगाउँदिन, त्यसमा घुस खाएको छ है। त्यसका मल बिकिसकेपछि अनि बल्ल सरकारले ल्याउँछ। उसले मगाउमा मल बेचिसक्छ, नक्कली मल काम लाग्ने पनि होइन भने के हो त लु भन्नुहोस् त? नोट बोकेर गए दिल्ली कलकत्तामा गए जति लाख बोरा पनि पाइन्छ, त्यो किन ल्याएर नदिया त किसानलाई? भावना हुनु पऱ्यो नि त। विकास कसरी हुन्छ? कि त हेर्नुहोस्, कि त स्वत यो देशको विकास होस् भन्ने भावना भएका अथोरिटीहरू चाहियो कि जागरुक जनता चाहियो। दुइटै कुरो नभएको मुलुकमा विकास कसरी हुन्छ?
यो मुलुकमा 2007 सालदेखि अथवा भनौँ देव शमशेरदेखि कुरा गरौँ न, देव शमशेरदेखि आजको केपी ओलीसम्म आइपुग्दा सुधारवादी सोच भएको, विकासवादी सोच भएको, परिवर्तनकामी सोच बोक्ने नेपालले कुनै त्यस्तो नेता पाए, त्यस्तो कुनै भूमिपुत्र पाए?
अलिकति टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि भयो, उनमा थियो, उनले यो देश निजामती सेवा नियम बनाए, राष्ट्र ब्याङ्क खोले, उनले अलिकति उनले गर्न चाहे, तर थोरै समय मात्रै ऊ बस्यो, बिचरा बस्न पाएन।
उनमा थियो
के गरे? मातृका प्रसादले कोशी बेच्यो, कति करोड खायो, विशेश्वरले गण्डकी बेच्यो खायो, महाकाली बेच्यो, केपी ओली, शेरबहादुर देउवा, गिरिजा प्रसाद मिलेर पञ्चेश्वर खाए पैसा। अहिले आज सुस्ता र के जाति त्यो माथि के जाति लेक छ नि हाम्रो लिम्पियाधुरा कालापानी किन लग्यो?
लिम्पियाधुरा कालापानी,
पञ्चेश्वरको सन्धि गर्दाखेरि लिम्पियाधुरा त्यो महाकाली नदीको उतापट्टिको जम्मै हिन्दुस्तानको हो भनेर सही गरेको छ। हिन्दुस्तानले आफ्ना जमिनमा बनाएको छ बाटो, नेपालमा बनाएको छ
ए भनेपछि त्यो बाटो हिन्दुस्तानकै हो।
बिल्कुल। यिनीहरूले त्यो बेचेका महाकाली सन्धिको पालामा बेचेको, ठाडे बेचेको, त्यसै लगेको छ। पागल हो हिन्दुस्तानी। यहाँ यी गोरुहरूभन्दा धेरै गिदी भएका मान्छे छन् इन्डियामा, मजाक हो त्यो। अहिले पञ्चेश्वरको सन्धिको पल्टाएर हेर्नुहोस् त,
यसो एउटा कुरा क्या बुवा, त्यो बेलाको सन्धि त हजुरहरूको तहले देख्यो होला सायद होइन, अहिले हाम्रो पुस्ताले त्यो सन्धि देखेको छैन र त्यहाँ त्यो सही साफ गरिएको छ कि छैन भन्ने कुरा हामीले देख्न त्यो लेखावट हामीले प्राप्त गरेका छैनौँ। यथार्थ चाहिँ के हो त बुवा? साँच्चै बेचिएकै हो?
होइन। अब नदीको सिमाना भनेको कस्तो हुन्छ भने फिक्स सिमाना त हुँदैन, नदी त यता हिँडिदिन्छ, कहिले उता हिँडिदिन्छ।
हुँदैन। जति गए पनि तपाईँको कति हुन्छ त भन्दा 12, 15, 20 मिटर
अब अहिले सुन्नुहोस् न, अहिले नदी कहाँ आयो भन्दाखेरि नदी इन्डियापट्टि गयो, जमिन पनि गयो उतै, नदी गयो। अब नदीको सिमानादेखि उतापट्टि इन्डिया, यतापट्टि नेपाल भन्दा त यहाँको नदी यहाँ आएपछि त यो जमिन कसको त? अब विवादको विषय भएन त।
होइन। ल, नदीले धार परिवर्तन गर्ने भनेको 10, 20, 50, 100 मिटर त होला, त्योभन्दा बढी त हुँदैन त।
हो हो हो,
तर यहाँ त लगभग तपाईँको त धेरै भूगोल पो भारतले मेरो भन्छ त। के हिजो पञ्चेश्वरको सन्धि गर्ने बेलामा बेचिएको हो त यो? यसको प्रमाण चाहिँ के त?
पञ्चेश्वरको सन्धिले त खालि यही कालापानीलाई असर पारे हो कि, तर तराईमा जति पनि मिचेको छ सबै इन्डियाले जबरजस्ती मिचेको छ। हामीले थाहा पाइकन महाकाली नदीको, महाकाली अञ्चलको कञ्चनपुर जिल्लाभन्दा परतिरको महाकाली नदीको पुल हो, त्यो 50-50 हो। भैँसालोटनको गण्डक बराज 50-50 हो, हाम्रा आँखा अगाडि बन्या हो। अब त्यो नदी 50-50 भएको पुल अहिले पुल उहाँ पुग्यो, नदी यहाँ आयो, हेर्नुहोस् है। अब त्यो नै 50-50 हो भन्दा त अहिले त इन्डियाले यहाँ नदीको किनारादेखि उतापट्टि मेरो भनेर जम्मै उता उसैले क्याप्चर गर्यो। त्यहाँ बल केले पुग्यो त भन्दा त्यहाँ पञ्चेश्वर सन्धि, नदीदेखि उतापट्टिको हिन्दुस्तानको भनेर यिनीहरूले सन्धि गरेको छ। अनि उतापट्टिको उसको भएन त।
अझै मेरो प्रश्न अझै मलाई चित्त कहाँ बुझिरहनु भयो, जस्तो ल नदीको बहावले भ्याएको र नदी नेपालपट्टि चेपियो भने बाँकी रहेको भूभाग इन्डियाको हो, ठुलो कुरो भएन नि त। ल ठिक छ, त्यो मानौँला, तर त्यत्र पहाड चाहिँ कसरी इन्डियाको भयो त?
त्यो नदीको मुहान जुन छ नि, त्यो मुहानका जमिन हुन्थ्यो, काला पानी साला पानी भनेका नदीको मुहान हो, त्यो उहीँदेखि नै नदी यता र उता भयो। नदी
भनेपछि अहिले जुन महाकाली भनिएको छ होइन, र लिपु खोला पनि जुन भनिएको छ, त्यसको बहाव चाहिँ परिवर्तन भइरहेको हो त?
हो परिवर्तन भइरहेको।
लिपुलेकबाट आएको लिपु खोलाको चाहिँ
त्यति बेलाको सन्धिमा के थिएन भने यो नदी यता गयो भने के गर्ने, त्यो जमिनलाई उता गयो भने के गर्ने भन्ने केही दफा भएन।
त्यो कसैले त्यो दृश्य पुर्याएन।
चिनो मात्रै लाग्यो, जस्तो मेची नदी, महाकाली नदी, सबै गण्डकी नदी, नदी आधा आधा भनेर पुल बन्दाखेरि जस्तो भैँसालोटनमा गण्डकीमा पुल बनाएको छ 32 गेटको, 16 गेटसम्म नेपाल, 17देखि नेपाल, 16 गेटसम्म इन्डिया बन्छ। अब त्यसरी नदीको चिनो लगाए, नदी यताउति हिँड्ने, हिँडियो भने के गर्ने भन्ने त्यति बेला सुगौली सन्धिमा पनि भएन, यो व्याख्या भएन। पञ्चेश्वरमा आएर इन्डियाले बिस्तारै घुमाएर त्यो दफा राख्यो, नदीको उतापट्टिको इन्डिया यतापट्टिको नेपाल भनेर खसाखुसुक पारेर कता कता।
थोरै हजुरले भन्नु नि, अहिले सुगौली सन्धिको कुरा उठाउनु भयो नि, सुगौली सन्धिको वास्तविकता हजुरलाई कति थाहा छ?
सुगौली सन्धिको वास्तविकता त के भनेदेखि अब त्यति बेला मैले जानेसम्म के थियो भने हार्ने त अङ्ग्रेज हार्यो भन्छन्, नेपालले जित्यो भन्छन्, तर मानसिक रूपमा दुवै हारेका थिए। दुवैलाई कठिन भयो, दुवैले ठुलो नोक्सान सहनु पर्यो, दुवैको हिम्मत टुटिसकेको थियो र जसरी पनि सन्धि होस् भन्ने भावनामा दुवै पक्ष थिए।
युद्ध रोक्न चाहन्थे उनीहरू।
अङ्ग्रेजले पनि थाकिसकेका थियो, संसार विजय प्राप्त गर्दा गर्दा नेपालमा आएर उसलाई पनि हेडेक भइसकेको थियो। फेरि भित्र पस्यो, कता के कता के ढुङ्गा मुढा लडाएर त्यो चिसापानी गढीमा उतै लखाटा छन्, उता लुम्बिनी के बुटोलबाट उतै लखाटा छन्, सिधुली गढीले यताबाट लखाटा छ, यो पनि लखाटा लगा गर्दाखेरि मानसिक रूपमा सन्धि भइहालोस् भन्नेमा दुवै पक्ष हो र हतार हतारमा त्यो सन्धि गरे।
त्यो सुगौली सन्धि अहिले पनि नेपाल सरकारसँग पनि सुरक्षित छ। त्यो सुगौली सन्धि किन हामी जस्ता नवपुस्ताहरूको पहुँचमा हुँदैन, किन त्यसलाई पढ्न पाइँदैन?
अब के सबै गोप्य छ नि हेर्नुहोस्, कस्तो भने
यो गोप्य चाहिँ किन राख्ने? जस्तो 12 बुँदे समझदारी जुन दिल्लीमा गरियो माओवादी द्वन्द्वलाई समाधान गर्ने बेला, त्यो 12 बुँदेको समझदारीका बुँदा के के हुन्, सुगौली सन्धिका बुँदा के के हुन्, किन थाहा पाइँदैन त्यो?
थाहा पाइँदैन, त्यो मात्रै हो र। अब 7 सालमा त्रिभुवन महाराजलाई लिएर गए, मोहन शमशेर प्राइम मिनिस्टर भए आएपछि मोहन शमशेर र पण्डित जवाहरलाल नेहरूको बिचमा पनि सन्धि भएको छ, सन् 50को सन्धि भन्ने।
नेपाल त्यसले पनि नेपाल र इन्डिया बिचमा एउटा चाहिँ पर्खाल बनाएको छ।
पर्खाल के बनाएको छ, सारा सम्प्रभुत्व हिन्दुस्तानलाई जिम्मा लगाएको छ मोहन शमशेरले गरेको सहीमा। नेपालको सुरक्षा हिन्दुस्तानको, नेपालको विकास हिन्दुस्तानले गर्ने, सुरक्षा गर्ने, सिमाना हिन्दुस्तानले जे भन्यो त्यही गर्ने, जम्मै भद्रगोल छ त्यो सन् 50को सन्धि। देखाउँदै देखाउँदैनन्, लुकाएको छ। त्यस्तै सन्धि गराएको छ हिन्दुस्तानले। त्यसै बेकुफ हो कराउँछ, बुद्धि भएका त्यहाँ छैनन्, बडा बडा विद्वान दिग्गज छन् इन्डियामा। त्यसै विकास गरेको छ हिन्दुस्तानले। आज तेस्रो राष्ट्र शक्ति राष्ट्र भएर उम्लिएको छ हिन्दुस्तान, त्यति मजाक त होइन नि त। त्यसले यस्तो दफाहरू छिराएर सन्धि गराएको छ। सन् 50को सन्धि अहिले पब्लिकले पढ्नु त मान्छे उम्लिन्छ। यिनीहरूले पनि पञ्चेश्वर गरेर सन्धि पढुन्, 12 बुँदे पढुन्, सबै जम्मै भनिहाल्यो। उद्देश्य नै के रह्यो भन्नुहुन्छ भने लुटेर खाने, देशको ढुकुटी रित्याउने सिवाय उद्देश्य छैन। कर लगाउने, यस्तो नि कर लगाउँछ नि त, मरे करतिर, जन्मिए करतिर, पोल्ने बेला करतिर, बिहा गर्यो करतिर, बाउको सम्पत्ति अंशबन्डा गर्यो करतिर, के हो यो? यो त हुन्छ कहीँ संसारमा? जन्मियो छोरो जन्मियो कर नतिरिकन प्रमाणपत्र दिँदैन, बा मऱ्यो भने प्रमाणपत्र लिँदैन, पैसा नतिरी हुँदैन। यस्तो पनि हुन्छ कहीँ? यो लुटतन्त्रभन्दा के हो त यो भन्नुहोस् त? के जान्छ? आज सरकारले घर खेत बन्धक राखेर साउदी अरेबिया र खाडी मुलुकका ती काम गर्न जाने व्यक्ति 6 महिनापछि लास आउँछ। हेर्नुहोस् है, बाउले ऋण तिर्न सक्दैन, अब त्यो घर खेत पनि गयो, छोरो पनि गयो। राज्यको दायित्व त्यो होइन कि त्यो ऋण तिर्दिउँ भनेर सक्दैन। के हुन्छ, 2-4 करोड जाला, 2-4 अरब जाला। यत्रो 16 खरब 12 खरबको बजेट बनाउँदा 4 अरब बनाए के हो त? केही हो? केही पनि होइन नि। त्यो लास ल्याउने बित्तिकै त्यसो घरको इन्क्वायरी गरेर ल त्यसको ऋण छ भने ऋण तिर्देऊ, या खाने जीविका छैन भने जीविकाको बाटो पनि गरिदेऊ भन्न दायित्व होइन सरकारको। फोकटमा सित्तीमा हिन्दुस्तानले दिएको आयो नुन ल्याएर 20 रुपियाँमा बेच्न लाज शरम लाग्दैन? किन दिएन? ढुवानी भाडा सरकारले बेहोर्न सक्दैन? एउटा प्याकेट नुन ल्याउँदा त्यो 5 रुपियाँ खर्च लाग्ला, त्यो बेहोर्न सक्दैन सरकारले? के चाहिँ गर्छ त सरकारले? के को गणतन्त्र, के को प्रजातन्त्र? लुटतन्त्र, डाकातन्त्र हो, तन्त्रै होइन, सकिँदैन। लु भन्नुहोस् त, एउटा मेसिन मैले भनिनँ यत्रो महामारी भएको छ, यहाँ कोरोनाको एउटा मेसिन ल्याएर राख्न सकिँदैन, सकिँदैन। मैले भनेँ उनीहरूलाई, ए भाइ के हो गर्न, जनशक्ति नै छैन। त्यही मजाक रामेछापमा डाक्टर छन्, उयो हस्पिटलतिर डाक्टर छन्, टाउकोसीमा डाक्टर छन्, सब डाक्टरलाई फालिन गराउनु। यो त इमर्जेन्सीको बेला पो त, मान्छेको जीवधनको कुरा हो, जीवज्यानको कुरा हो। सारा डाक्टर फालिन गरेर साले मेसिन चलाएर पर्यो, डन्ठा लगाएर गराउनु पर्दैन। इमर्जेन्सी भनेको ज्यान, न ज्यानको सुरक्षा छ, न इज्जतको सुरक्षा छ, न धनको सुरक्षा छ। गुन्डा गरी पालेका छन्, गुन्डाले चुनाव जिताएका छन्, नोट खर्च गरेका छन्, वार वार एउटा गाउँको गाउँपालिकाको अध्यक्ष हुनलाई 2 करोड खर्च गर्छ भने किन खर्च गरिरहेको थियो? त्यसले 2 करोड नकमाई छोड्छ? जतिसुकै म पवित्र दुधले धोएको हुँ भनेर गफ दिए पनि हामी पत्याउँदैन।
ओके, अब हामी अन्तिममा कुरा गरौँ। तपाईँले अघि नै भन्नुभयो जस्तै, यहाँले भन्नुभयो जस्तै यो देशमा हरेक सम्झौता लुकाइएका छन्, नागरिकहरूलाई ढाँटिएको छ, नागरिकहरूको आँखामा छारो हालिएको छ। हिजो 52 सालमा सुरु भएको द्वन्द्व 62-63मा सकिने बेलामा पनि 12 बुँदे समझदारी गरियो भनेर त्यहाँ पनि एउटा समझदारी गरिएको छ। यहाँले भने जस्तै महाकाली सन्धि, गण्डकी सन्धि, पञ्चेश्वरका कुराहरूदेखि लिएर सुगौली सन्धिसम्म पुग्दा र सन् 50 सन्धिसम्म पुग्दाखेरि त्यहाँ हरेक सन्धिहरूमा नेपालको अहितमा नै र नेपाललाई घाटा हुने गरी सन्धि गरिएका छन्।
जम्मै।
आज हामी त्यो सबै गुमराहको बिचमा छौँ, हामीलाई थाहा छैन कि त्यो सन्धिमा के छ भन्ने कुरो। समग्रमा हेर्दा हामी नेपालीहरू अहिलेसम्म बाँचेको मर्नको लागि मात्रै होइन त, अरू के उद्देश्य छ हाम्रो?
के भने अहिले आएर पो
आम 3 करोड नेपालीहरू, एकछिन बुवालाई रोकेँ, आम 3 करोड लगभग नेपालीहरूको उद्देश्य के त? त्यो अब जन्मेपछि मर्नुको विकल्प छैन नि।
मर्ने, नेताजीका भर्याङ हुने, ठुल्ठुला राष्ट्रका बहादुर हुने, बहादुर स्याला रक्षा साहब, बहादुर टोपी लाएर लडाइँ खेल्न जाओ, लडाइँ खेलो। ठुला राष्ट्रका बहादुर, यहाँका नेताका भर्याङ, भोट हाल्ने भर्याङ। हाम्रो यति हो अस्तित्व, त्योभन्दा बाहेक अस्तित्व छैन।
जति नै बुद्धको गर्व गरे पनि, सीताको गर्व गरे पनि, सगरमाथाको गर्व गरे पनि, जे गरे पनि हामी जन्मेका छौँ, अब मात्रै मर्छौँ, केही गर्दैनौँ हामीले।
केही पनि गर्न सक्दैन। सक्ने भए गर्ने थियो, सक्नेलाई सक्नेमा गर्ने भावना आएन, नसक्ने नसक्ने भइगयो। के सक्यो? हामीले त नेपालीको
अनि ग्रास लेभलमा राजनीतिको झन्डा बोक्दाखेरि, राजनीतिका चाहिँ दर्शन छाड्दाखेरि त साँच्चै जनपक्षीय नेता हुन्छ नि त्यो ठेउको त्यो ठिटो जो ग्रास लेभलमा राजनीति गर्छ। तर त्यही माथि पुग्दा चाहिँ किन त्यसमा मनोभावना चेन्ज हुन्छ? उमेर ल्याएको या त्यसको आवश्यकता ल्याएको?
वातावरणले तपाईँ पल्लो घरको छिमेकी नि भ्रष्ट, ऊ पनि भ्रष्ट, ऊ पनि भ्रष्ट, ऊ पनि भ्रष्ट, अन्तमा माझमा एउटा सध्य कहाँ हुनु, तपाईँ पनि भ्रष्ट हुनुहुन्छ।
बाध्यता हो।
बिल्कुल त्यो यो समाजै भ्रष्ट भएपछि तपाईँ एउटा चोखो बन्न सक्नुहुन्न नि, बिल्कुल सक्नुहुन्न। आज घाम लागेको छ भने तपाईँ घरमा मात्रै घाम लाग्छ, अर्का घरमा पनि, उहाँको घरमा, मेरो घरमा पनि लाग्छ नि त। एउटा ट्याक्सी ड्राइभरले, म तपाईँलाई भन्छु, म बिरामी भएर त्यहाँ हस्पिटल जान लाग्दाखेरि त्यहाँ गौरीघाटमा ट्याक्सीलाई हामी बुढाबुढी गएर त्यहाँ रातो पुलको हस्पिटलमा पुर्याइदेऊ न भन्दा 200 रुपियाँ लिन्छु भन्यो। ए भाउ, मिटरमा त 70भन्दा चढ्दैन, 200 किन माग्या भने मैले। भन्दा बा ल तपाईँ भन्नुहुन्छ म 70मै पुर्याइदिन्छु पुर्याउन चाहिँ, तर के भने हामीलाई पेट्रोल किन्न जाँदा 10 लिटर पेट्रोल किन्यो भने 9 लिटर मात्रै हाल्छ, 1 लिटर खाइदिन्छ। बात बातमा पुलिसले 1000 जरिमाना गर्छ। पाट पूर्जा किन्न गयो त्यस्तै महँगो। कहाँ चाहिँ हामीले घुस नखुवाइकन काम गर्नुपर्छ? हामी सुपथ केही नखुवाइकन गाडी चलाउन पाउन, तपाईँलाई 70 किन 60मा लगिदिन्छु। रोक्नुहोस् न त्यसलाई, त्यो यातायात व्यवस्थालाई रोक्नुहोस् जहाँ हामी हरेक कागजपत्र रिन्यू गर्न जाँदाखेरि घुस खुवाउनुपर्छ। त्यो पुलिसलाई रोक्नुहोस् जहाँनिर 1 सेकेन्ड पेसेन्जरवाला नपाइकन 1000 जरिमाना ठोक्छ। जहाँ चाहिँ पेट्रोल पम्पलाई रोक्नुहोस् जहाँ 10 लिटर 9.5 लिटर मात्रै दिन्छन्। को जहाँतकै भ्रष्टाचारै छ त, अनि हामीलाई मात्रै पेलेर के गर्नुहुन्छ? बा 200 नलिएर गुजरै चल्दैन भन्छ। के जवाब दिनुहुन्छ?
कस्तो लाग्यो त्यो सुनेपछि? त्यो सुनेपछि हजुरलाई कस्तो लाग्यो? हजुरलाई त्यो जवाब सुनेपछि कस्तो लाग्यो?
मैले 250 रुपियाँ थपेर 250 दिएँ।
सन्तुष्ट हुनुभयो?
बिल्कुल सही कुरा गर्यो उसले, भएको त्यही छ, प्रत्यक्षै कुरा हो त्यो, नै होइन।
अनि कसरी हुन्छ लु भन्नुहोस् त। आज तपाईँले के चोर चुतिया भ्रष्ट शासन, राजाको शासन त देख्नुभयो, लास्टको राजाको पनि देख्नुभयो, त्यसपछिका प्रजातन्त्र पनि देख्नुभयो, अहिलेका गणतन्त्र पनि देख्दै हुनुहुन्छ।
देखियो, लोकतन्त्र गणतन्त्रमै देखियो।
कोही देख्नु भएको छ देश सेवा र भावना भएका? किन चरीकोट र सिन्धुली किन जानु पर्यो? यही रामेछाप, रामेछाप पनि किन जानु पर्यो? मन्थलीमै भन्नुहोस् न कुन चाहिँ छ, देखाइदिनुहोस् न। यी नेपाली यहाँका गरिब जनताको लागि कल्याण गर्छु भनेर उभिने कोही छन्? आफ्नै हित कल्याण मात्रै हुन्। सीताराम
भनेपछि यहाँको बुझाइ र अहिलेको अवस्थालाई ठ्याक्कै बिचमा लगेर तुलना गर्ने हो भने राजनीति सेवामुखी भन्दा बढी व्यवसायमुखी भयो,
भनेपछि स्वार्थमुखी हो
स्वार्थमुखी भयो। यहाँकै विषयलाई थोरै जोडिहालौँ। 32 सालमा जब 12 वर्षे अर्थ मन्त्रालयको सेवा छोडेर, उपसचिवको सेवा छोडेर मन्थली आएर त्यो डाँडोमा यहाँले स्कुल बनाउन थाल्नुभयो। त्यो बेला यहाँमा केही गर्नुपर्छ भन्ने भावना थियो, किनकि तपाईँ देश विदेश घुमेर त्यहाँको अवस्थालाई हेरेर आइसक्नु भएको थियो। यद्यपि तपाईँले त्यहाँ थाल्नु त भयो, कम्तीमा गर्नु पनि भयो, तर तपाईँ प्रधान पञ्च पनि पटक पटक टिका लगाएको मान्छे, प्रधान पञ्चमा पटक पटक टिका लगाएको मान्छे तपाईँ।
यहाँको मान्छे।
अब मलाई भनिदिनुहोस्, तपाईँमा चाहिँ किन ठ्याक्कै ड्रास्टिक चेन्ज गर्ने सोच आएन या सक्नु भएन यो मन्थली?
मन्थलीमा मेरा गोजीबाट मेरा परिश्रमले गर्न सक्ने जति गरेँ, किन म मेरो पञ्चायतकालमा 9 वर्ष 10 वर्षमा 1 रुपियाँ पनि कसैले पञ्चायतलाई हेर्न आउँदैन।
यसलाई रुपियाँमा नजोडौँ, यसलाई आर्थिकसँग नजोडौँ, यसलाई जनचेतनासँग लगेर जोडौँ। तपाईँको तर्फबाट गरिएको जनचेतना चाहिँ के हो त? कस्तो जनजागरण फैलाउनु भयो यहाँ?
मैले स्कुल राम्ररी बनाएँ, विद्यार्थीहरूलाई पढाउने बनाएँ, यो कोशी सेवा समिति खोलेँ, यहाँ स्वास्थ्य चौकी बनाएँ, मान्छेको ज्यान बचाउनतिर लागेँ।
हजुर,
ऊ त्यो नागकन्या जस्ता गढो कुनाउरीका जस्ता सार्की गाउँका माझी गाउँमा स्कुल खोलेँ। र धारा उता अहिले पनि पानी खाँदैछन् 6 नम्बर वार्डमा, 1 नम्बर वार्डमा धारा बनाएँ। यो अनि सुँगुरका पाठा बाँडेर तिनलाई दसैँ खर्च पुर्याउने व्यवस्था गरेँ। मेरा भुताडा हुने जति मैले
त्यसबाट आएको शैक्षिक जागरण चाहिँ के हो त? जस्तो त्यो समाजलाई यहाँले भन्नुभयो नि स्कुल बनाएसँग म जोडिन चाहेँ, स्कुल र हस्पिटलको कुरा गरेँ, त्यसबाट ठ्याक्कै क्या त्यो पल्लो गाउँको एउटा टोपीको घेरा फाटेको माझी समुदायको एउटा मान्छे र पल्लो गाउँको दलित समुदायको एउटा मान्छे, तिनीहरूमा आएको चेतना चाहिँ के हो त? तिनीहरूमा आएको पृथकता चाहिँ के हो त जिन्दगी जिउनेप्रति?
किन आएन? अहिले तरकारीलाई खेती गरेर तिनीहरू खान थाले। हामीले सिकाएको, अहिले हामीले सिकाएको तरकारी हो, हामीले सिकाएको तरकारी खेती अहिले त्यसबाट गर्छन्।
त्यो बेला हो, त्यो बेला सिकाइएको
मैले बसालेको जगमा यो तामाकोशी सेवा समिति आज ज्यान बचाउन सफल भइरहेछ। जग त बसाल्नु पऱ्यो नि, गाह्रो त त्यति बेला थियो। जमिन लिन गाह्रो, सार्वजनिक जमिन हो, मान्छेको गाई गौचरणको जमिन लिन पाइन्छ? पाइँदैन। प्रधान पञ्च थिएँ, त्यो शक्ति प्रयोग गरेँ, सिडिओको शक्ति लगाएँ, पुलिसको शक्ति लगाएँ। मेरो अधीनमा थियो भने मान्छे सिडिओ जब मेरो आदेश मैले भने काट्दैन थियो भने पुलिसले काट्न सकेन। ती सबको आडमा मैले यहाँ जग बसालेँ। त्यही जगको आधारमा अहिले यत्रो तपाईँ सेवा पाइरहनु भएको छ। त्यही आडमा कुनारीमा गडवारीमा स्कुल हाई स्कुल भयो, कुनारीमा तरकारी लाएर खान सिकेँ, बाख्रा पाल्न सिकेँ, बङ्गुर पाल्न सिकेँ। फाउन्डेसन त त्यही बेलाको हो अनि बिल्कुल हो, कुरै भएन।
हो, त्यो पनि एउटा जागरण चाहिँ हो।
कसले गरेको थियो यो भन्नु अहिले?
अब एकदम अन्त्यमा, एकदमै अन्त्यमा, अब धेरै समय पनि हामीसँग कम छ। समग्रमा अहिलेको जुन समाज परिवर्तनको सम्भाग भनिन्छ राजनीतिलाई, संसारका सम्पूर्ण नीतिमध्ये सबभन्दा उत्तम नीति राजनीति। यो राजनीतिलाई बझाएर खाने जो अहिलेका जनप्रतिनिधिहरू जो भनिएका छन्, उनीहरूले साँच्चै जनताको मनोभावना अनुरूपको काम गर्न सकेका छैनन्। आफू अघि यहाँले भनेका जस्तै कुरा ठ्याक्कै त्यसलाई सापट लिएर बोल्दा स्वार्थमा सबैजना भुलेका छन्। उनीहरूले हिजो के भयो होइन, भोलि के होला पनि होइन, आज यसै पलबाट साँच्चिनको निम्ति के के गर्नुपर्छ सुझाव स्वरूप दिनुहोस् न, 1 2 3 गरेर।
यो विकृति टाउकाबाट भएको छ। मुनतिरका मन्थलीका जनप्रतिनिधिहरू भ्रष्ट भए अथवा केही गर्न सकेनन् भने म सिकायतै गर्दिनँ, किनभने यी त धेरै तल क्षेत्रज्ञका हुन्। कबाट सुरु हुनु पर्यो? राष्ट्रपतिबाट। हिजो राजा ज्ञानेन्द्रले अन्तिम समय जाँदा राज्य गद्दी छोड्ने बेलासम्म पनि दरबारको खर्च 8 करोड 10 करोड सिवाय थिएन। आज एउटी राष्ट्रपतिको 10 अरबले नै पुग्दैन। त्यो त्यहाँदेखि सुधार सुरु हुनु पर्यो। त्यहाँदेखि सुधार हुँदै आयो भने यी त अटोमेटिक सुध्रिन्छ नि, यी त केही न केही। यिनलाई त के गाली गर्ने ठाउँै छैन। यिनीसँग न भ्रष्ट हुने पुँजी छ न बजेट छ, यो लापालुपा मात्रै हो, केही न केही निरीह हुन्। यो धेरै तलको कुरा हो।
सुरु त्यहाँदेखि हुनु पर्यो, त्यो घटाउनु पर्यो। एउटी जनताकी छाउरी, गणतन्त्रकी, कम्युनिस्ट पार्टीकी, माओ सेतुङकी चेली 50वटा घोडा अगाडि पछाडि लाएर माझका बग्गीमा, सुनको बग्गीमा चढेर हिँड्ने सोख गर्छ भने यो देश उँभो लाग्छ? 1.5 करोड 1.5 अरबको हेलिकप्टर चढ्नुपर्ने, त्यत्रो 16 बिघा 16 कट्ठा 50 कट्ठा जमिनमा भएको दरबारले नपुगेर आर्मी पुलिस हेडक्वार्टर हटाएर अर्को 50 रोपनी थप्नुपर्ने, किन भन्दा उहाँलाई डिस्टर्ब भयो अरे पुलिसले। यो उँभो लाग्ने मेलो हो, यो देशको उन्नति हुने मेलो हो यो। यहाँ त्यहाँदेखि मासिनु पर्यो, हुनु पर्यो। एउटी विद्या भण्डारी शीतल निवासबाट एयरपोर्ट जाँदाखेरि 3 घन्टासम्म पब्लिक मरे, हिँड्न नपाएर बिरामी, अस्पताल जान नपाएर बिरामी मरे, पुलिसले हल्लिन दिँदैन, 3-3 घन्टासम्म बाटो छेक्ने। यही हो गणतन्त्र? भन्नुहोस् त। अब कहाँ तपाईँ कतापट्टि हेर्नुहुन्छ त? टाउकोतिर हेर्ने कि पुच्छरतिर हेर्ने कि जिउतिर हेर्ने हाततिर हेर्ने, सबैतिर छरस्ट छरस्ट।
सबैतिर भद्रगोल।
अब त ग्यारेन्टी सम्भवै छैन यो देश सुध्रिने।